अमेरिकाको 5 नोभेम्बरको चुनावपछि विश्व राजनीतिक समीकरणमा ठूलो उथलपुथल हुने आकलन गरिएको छ। अमेरिका यति बेला चारैतिर फँसेको छ। युक्रेनमा करिब पराजित भइसकेको छ। यता मध्यपूर्वमा इजरायल सबैभन्दा बढी टाउको दुखाइको विषय बनेको छ। अमेरिकामा अहिले अभ्यास भइरहेको डेमोक्रेसी स्वयं अमेरिकामै चल्न नसक्ने ठाउँमा पुगेको छ। नेपालबाट पनि खुट्टा झिक्नुपर्ने बाध्यता देखिन्छ। नेपालभित्र अहिले अप्रत्याशित रूपमा देखिएका घटनाहरू र इन्डो अमेरिका सङ्कटमा पर्दा त्यसले नेपालसहित विश्व राजनीतिमा ल्याउने परिणामको विषयमा मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपालभित्र अहिले एकपछि अर्को अप्रत्याशित घटनाहरू आउन थालेका छन्। एमालेको पार्टी कार्यालय बनाउन भाटभटेनीका मालिक मिनबहादुर गुरुङले जो 10 रोपनी 14 आना जग्गा दान दिएको छ, यो दानको अन्तर सम्बन्ध र सङ्केत के देखिन्छ?
जस्तो अहिलेको यो जो घटना आयो, मलाई लाग्छ यो 47 सालदेखि लगत्तै सुरु भएको हो, यो अहिलेको घटना होइन। जस्तो 47 सालपछि हामीले के देख्यौँ भन्छ भने सबै पार्टी या मारवाडीहरूलाई पैसा उनीसँग लिएर सांसद बनाएका घटनाहरू छन् होइन। काङ्ग्रेस, एमाले, माले, माओवादी कोही पनि बाँकी रहेन, सबैले यिनी माफियाहरूलाई पैसा खाने अनि त्यसपछि मानिने बनाउने उनको काम गर्ने। यो बिस्तारै बिस्तारै नाङ्गो हुँदै गएको मात्रै हो। अनि तपाईँको 63 सालपछि हेर्नुहुन्छ भने जस्तो मिनबहादुर गुरुङ, अजय सुमार्गी केही व्यक्तिको नाम आउँथ्यो, त्यो माओवादीहरूका लुटेका पैसा राख्ने ब्याङ्कहरू हुन्। जस्तो यो भाटभटेनी जुन ढङ्गले विस्तार भयो नि देशभरि, त्यसका पछाडि चाहिँ अधिकांश माओवादीको पैसा छ, लुटेको पैसा, किन उनले राख्ने कुनै वैधानिक ठाउँ भएन। त्यो राख्नुको निम्ति यस्ता व्यक्तिहरू उनले प्रयोग गरे। तर बिचमा के हुन्छ भन्छ भने जस्तो अप्रमाणित रूपमा चाहिँ पैसा राख्छ, यिनको बाध्यता, लुट्नेहरूको बाध्यता, त्यो कालो धन हुन्छ, लुटको धन हुन्छ, प्रमाण हुँदैन। त्यस कारणले राख्दाखेरि एउटा समझदारीमा अथवा सामान्य समझदारीको कागजमा उनीहरूले लगानी गर्छन्। जस्तो हजारौँ गाडीहरू यिनले चाहिँ किनेका छन् देशभरि। 63 सालपछि माओवादीहरूले हजारौँ गाडी बसहरू किनेका छन्, क्रेनहरू किनेका छन्, स्काभेटरहरू किनेका छन्, थुप्रो लगानी छ। तर बिचमा के भयो भन्छ भने जस्तो यिनको पैसा हिनामिना हुन्छ। जस्तो मैले पनि बिचमा सुनेको जस्तो माओवादीबाट केही व्यक्तिहरू फुटे अलि पहिले कारवाही गरेर तपाईँको पार्टीबाट निकालिएका केही घटनाहरू छन्। जस्तो यिनको छोरोको चाहिँ तपाईँको हत्यापछि अब यिनीहरूले जहाँ जहाँ राख्न दिएका थिए त्यो ठुलो पैसा हिनामिना भएको थियो दुई कोणबाट। एउटा त अब कमजोर पनि हुँदै गए, जो कमजोर हुँदै गएको छ त्यसको खाइदिन्छन् यिनीहरू होइन, कमजोर हुँदै अब कारवाही गर्न सक्दैनन् भन्ने भयो भने खाइदिन्छन्। दोस्रो के हुन्छ भन्छ भने व्यक्ति व्यक्तिका चाहिँ तर आफ्ना व्यवहार हुन्छन् र अप्रमाणित लगानी हुन्छ। त्यो व्यक्ति मऱ्यो भने सबै डुब्छ, किन थाहा पनि हुँदैन।
हजुर हजुर
जस्तो एकछिन मान्नुहोस्, प्रकाश दाहालले कसलाई कति पैसा कहाँ चाहिँ दिएका थिए लगानी गर्न, त्यो सबै रेकर्ड त प्रचण्डसँग पनि नहुन सक्छ होइन, अथवा उनको परिवारमा अरूसँग पनि नहुन सक्छ। तिनी पैसाहरू खाइदिए। जस्तो चाहिँ वीरेन्द्रको चाहिँ परिवारको हत्यापछि विनोद चौधरीले सबै खायो, यत्रो कुरो आयो, सम्पत्ति खायो। अब त्यो कारणले यिनी बिचमा तपाईँको विभाजन आउँछ र त्यो बेला मिनबहादुर गुरुङ जब ललिता निवासमा फसे होइन, त्यो सरकारी जग्गा खाने उसमा फसे, त्यस बेला मिनबहादुरको बचाउ गर्ने अग्रपङ्क्तिमा केपी ओली हुन्।
हजुर हजुर।
त्यो बचाउबाट के बुझिन्थ्यो भन्छ भने केही निश्चित लेनदेनमा मिनबहादुरको बचाउ गर्ने भन्ने यिनको सहमति पहिले नै भइसकेको थियो र अहिले उनले चाहिँ तपाईँको त्यो जग्गा दान दिएको कुरा छ। मेरो आफ्नो चाहिँ अनुमानमा त्यो मिनबहादुरको मात्रै जग्गा होइन होला, उनले दिए निश्चितै दिए, किन उनको बचाउमा ओली नाङ्गो रूपमा आएका छन्, नाङ्गै रूपमा आएका छन्। तर त्यो एमाले लुटेको जो कालो धन हो त्यसको एउटा हिस्सा पनि छ, किन अब सजिलो भयो, मिनबहादुरले दियो भन्ने भयो, बाहिर अफिस दियो भन्ने भयो, अब एमालेको कालो धन पनि तपाईँको सेतो हुने भयो, त्यो त दानमा आयो। अब यो सबै तारतम्यको निम्ति यो घटना घटेको छ। र अब यसमा चाहिँ बुझ्नुपर्ने अर्को कुरा के हुन्छ भने अहिलेको घटनालाई जो चाहिँ तपाईँको बडो अचम्म लाग्दो घटनाको रूपमा केही मान्छेहरूले लिएको बुझेको र केही मान्छेका मैले विश्लेषण सुने, एउटा राजनीतिक पार्टीले त्यस्तो व्यक्तिसँग यत्रो चाहिँ दान लिन हुन्छ कि हुन्न होइन आदि इत्यादि। तर यो पनि व्यवस्था प्रणाली र दलहरूलाई बुझ्ने समस्याबाट आएको कुरा हो भन्ने मलाई लाग्छ। किन व्यवस्था भनेकै माफिया व्यवस्था हो। यिनी जसलाई नेता भन्छौँ यिनी स्वयं माफिया हुन् होइन। जस्तो अमेरिकामा युरोपमा अहिले बहस चलिरहेछ नि, सत्ता त डिप स्टेटले चलाउँछ, बाहिर त देखाउने तिनी बुख्याचा मात्रै हुन्। जस्तो फ्रान्सको म्याक्रोन, जर्मनीको सोल्ज, अमेरिकाको बाइडेन भने यिनी बुख्याचा हुन्। सत्ताभित्र चलाउने अर्को शक्ति हुन्छ, त्यसलाई उनले डिप स्टेट भन्छन्। हामी कहाँ चाहिँ पञ्चायतकालमा यताकता भूमिगत गिरोह भन्ने चाहिँ तपाईँको कुरो उठ्थ्यो, त्यस्तै भूमिगत गिरोह हो। त्यस कारणले यिनी जो बाहिर पार्टीको नाममा देखाइन्छन् यिनी सबै बुख्याचा हुन्, केही पनि भएनन्। भित्र चलाउने अर्कै हुन्छ, यिनै माफिया र माफिया थ्रु चाहिँ तपाईँको विदेशी अन्तर्राष्ट्रिय माफिया, अन्तर्राष्ट्रिय शक्तिहरू। र त्यो चाहिँ पछिल्लो पटक चाहिँ हामी के देख्छौँ हुन्छ भने जस्तो यिनको लुटको चाहिँ तपाईँको एउटा रफ्तार जति बढ्यो, बेलगाम जति ठुलो मात्रामा लुट्न थाले, पैसाको चाहिँ तपाईँको चाप पनि बढ्यो होइन, पैसा पनि बढी भयो। त्यसले गर्दाखेरि यस्ता घटनाहरू बढी एक्सपोज हुन थाले। किन भित्र घपलाबाजी, घात प्रतिघात अथवा एकले अर्कोलाई ठग्ने खाइदिने सबै खालका घटनाहरू घटे। त्यसपछि यिनी चाहिँ अलिकति एक्सपोज भएका मात्रै हुन्। अब एमालेलाई दिएको जो तपाईँको जग्गादान हो, त्यो जग्गादान यहाँको राजनीतिलाई बुझ्ने ऐना हो। यिनी मान्छे पार्टीको नाममा यिनी बुख्याचा जो छन् यिनी को हुन् र यिनको राजनीति के हो र यिनको चाहिँ तपाईँको व्यवस्था प्रणाली के हो बुझ्ने आधार हुन्। मैले एमालेलाई अझ राम्रोसँग चिन्नको निम्ति म एउटा घटना, यो त मिनबहादुर त ठुलो केस भयो होइन, उनी धेरै पैसा भएका मान्छे परे।
हजुर हजुर
एउटा योभन्दा धेरै, यसको तुलनामा धेरै सामान्य घटना, राज्यलक्ष्मी गोल्छाको एउटा घटना घटेको छ केही वर्ष अगाडि। त्यो ओली प्रधानमन्त्री बन्ने बेला हो, 6 वर्ष अगाडिको घटना। ओली पहिलो पटक 75 सालमा प्रधानमन्त्री बन्ने बेला राज्यलक्ष्मी गोल्छा जो यिनको समानुपातिकबाट मान्य बनाएकी थिइन् होइन, विराटनगरको मारवाडी, अराजनीतिक मारवाडी, त्यसबाट एमालेहरूले करोडौँ रुपियाँ खाएका रहेछन् र मान्य बनाएका।
हजुर हजुर
अनि चाहिँ उनी केपी ओलीलाई विश्वासको मत दिने बेला उनी चाहिँ उठेर दिल्ली हिँडिन्। दिल्ली हिँडिसकेपछि एमालेभित्र चाहिँ उनको विरुद्धमा नाना भाँती कुराहरू बने, उनलाई माफिया भने, मारवाडी भने, देशद्रोही भने, इन्डियन दलाल भने होइन। किन त्यो बेला चाहिँ नाकाबन्दीको ओलीको विरोध गरेका थिए। त्यो इन्डियनहरूलाई खुसी पार्नुको निम्ति ऊ दिल्ली गई भोट नदिएर भन्ने उसलाई कारवाही गर्ने समेत प्रस्तावहरू गए। उनी ओली प्रधानमन्त्री भएको एक महिनापछि उनी फर्किन्, एक डेढ महिनापछि उनी फर्किन्, फर्केर उनी पत्रकार सम्मेलन गरिन् सिधै आएर। र त्यो पत्रकार सम्मेलनमा त्यहाँ पैसा उनीबाट खाने को को हुन् सबैको नाम सार्वजनिक गरिन्। यो महेश बस्नेतदेखि लिएर उनले झलनाथको नाम पनि पोलिन्, मागेको पोलिन्, खाएको भनेकी छैनन्, माधव नेपालको पनि पोलिन्। र उनले लगभग चाहिँ 7 करोडभन्दा माथिको रकम उनले सार्वजनिक गरिन्, व्यक्ति किटान गरेर यो यो व्यक्तिले लग्यो भनेर होइन। मैले यति पैसा दिएर चाहिँ माननीय भाउ, उनले प्रष्ट कुरो बोलिन्, मैले किनेको हो मान्य पद भनेर उनले प्रष्ट रूपमा बोलिन्। र उनले एउटा चाहिँ के कुरा चाहिँ लुकाइन् भन्छ भने योभन्दा ठुलो रकम मैले बुझाएका व्यक्तिहरू पनि छन्, तर त्यो नाम चाहिँ अहिले म भन्दिनँ भने त्यो ओली थिए निश्चित रूपमा, किन प्रधानमन्त्री भइसकेका थिए, उनको नाम लिन उनलाई सम्भव भएन र त्योभन्दा ठुलो रकम भन्ने छ उनको। भनेपछि ओलीले राज्यलक्ष्मी गोल्छासँग 7 करोडभन्दा ठुलो रकम खाएको रहेछ भन्ने कुरो त उनकै भनाइबाट देखियो। राज्यलक्ष्मीले त्यो पत्रकार सम्मेलन गरिसकेपछि त्यसको केही महिना, मलाई महिना यकिन थाहा भएन, 5-7 महिना जस्तो लाग्छ मलाई, पछि एमाले एउटा चाहिँ औपचारिक रूपमा पार्टी कार्यक्रम राखेर राज्यलक्ष्मी गोल्छालाई पार्टीमा लोकतन्त्रमा अतुलनीय योगदान गरेको भनेर कदर पत्र दिने एउटा कार्यक्रम राख्यो, सम्मान पत्र दिएर त्यो केस चाहिँ गुमसुम पारे यिनीहरूले हालत होइन। एउटा मारवाडी, त्यो पनि चाहिँ सामान्य खालको एउटा मारवाडी माफियाले धम्की दिँदाखेरि यिनको स्थिति त्यो हुँदो रहेछ, त्यहाँ पुग्दो रहेछ। भनेपछि यिनी सबै घटनाहरूले यिनी को हुन् भन्ने कुरा प्रष्ट रूपमा देखिँदै आएको हो। अहिले उनीहरूले दसैँको मौका पारे होइन, एउटा दान दिएको बहाना गर्नुको निम्ति दसैँको चाहिँ तपाईँको मौकाबारे बेग्लै हो।
हजुर हजुर
त्यो एउटा अपराध, यिनीहरूले चाहिँ देश विरुद्ध जो अपराध गरेका छन्, यहाँको मान्छेको विरुद्ध जुन अपराध गरेका छन्, देशलाई जुन लुटाएका छन्, त्यस बापत पाएको उनले पुरस्कार हो, अरू केही पनि होइन, पुरस्कार हो। र यसले के देखाउँछ भन्छ भने अब एमालेहरूले बिनबहादुरबाट धेरै पहिले खाइसकेका रहेछन्। जुन बेला ललिता निवासको केस निस्क्यो त्यो बेला नै खाएर उनलाई जसरी पनि जोगाउने यिनले वचन दिएका रहेछन् र सम्भवतः अहिले ओली पनि सत्तामै छन्। अब त्यो कुरो मिलाउने प्रक्रियामा पनि होला। यसैको नतिजा हो। यसलाई चाहिँ ठुलो चाहिँ तपाईँको अर्थमा बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। जुन मान्छेहरूले चाहिँ एउटा चाहिँ आश्चर्य व्यक्त गरेको सुन्छु मैले, या त उनीहरू अवसरवादीहरू हुन् होइन, बुझेको कुरोलाई प्रश्न भन्न नसक्नेहरू, नचाहनेहरू, या भनेपछि नबुझ्ने मान्छेहरू हुन्। यिनी पार्टी के भन्छ भने 47, मेरो आफ्नो भनाइ त यिनीहरू भाडामा विदेशीहरूले एउटा नेपाल विरोधी मिसनमा ल्याएका मान्छेहरू। विदेशी भनेपछि त्यहाँ माफिया पनि छ होइन, विदेशी दूतावास पनि छ। यिनले योभन्दा अर्को काम गर्ने कुरा केही पनि भएन। यिनले देश र जनताको निम्ति कहिले पनि काम गर्दैनन्, किन त्यसको निम्ति यिनी सत्तामा ल्याइएका होइनन्। यिनी जेको निम्ति ल्याइएका हुन् यिनीले गर्ने त्यही हो, त्यही काम एमाले गरिरहेछ, त्यसमा कुनै अनौठो कुरा भएन।
पार्टीको हिसाबले चाहिँ मिनबहादुर गुरुङ माओवादीसँग नजिक देखिन्थ्यो। जति बेला पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको मृत्यु भयो, हत्या भयो भनेर भनिन्छ, त्यसपछि मिनबहादुरले चाहिँ त्यो कालो धन दिन मानेनन् पुष्पकमल दाहाललाई। त्यसपछि पुष्पकमल दाहालसँग सम्बन्ध बिग्रिएर यता ओलीसँग निकट भएको, त्यसो भन्न सकिन्छ कि सम्बन्ध कहाँबाट बिग्रिएको देखिन्छ?
भएन भने केसै त्यही हो। जस्तो नत्र भने के भन्छ, जस्तो माफिया कस्तो हुन्छ भन्छ भने कसैसँग सम्बन्ध बिगार्दैन। किन भन्छ भने उसलाई त भोलि त्यो आउँछ कि पर्सि त्यो आउँछ कि निश्चित त हुँदैन नि। तपाईँको अहिलेको एउटालाई चिढाउनु भयो भने त उसको भोलि त काम हुँदैन। त्यस कारणले माफियाको चरित्र के हो, जस्तो दीपक मल्होत्रा पनि एउटा तस्कर छ नि, त्यो एकन जमानामा काङ्ग्रेसै हो कि भन्थे मान्छेहरूले होइन, जो हतियार तस्करी गर्ने, यहाँ हतियार आपूर्ति गर्ने, सबै ठेक्का लिने मान्छे, अब त्यो काङ्ग्रेसै हो कि भन्ने जस्तो कुरा गर्थे।
हजुर हजुर
अहिले ऊ पक्का एमाले छ होइन, अहिले ऊ पक्का एमाले छ, एमाले उसको बचाउमा कुरा गर्छ। भनेपछि माफियाहरूको विशेषता अथवा चाहिँ यिनी कालाबजारीहरूको व्यवस्था अथवा जसले गलत धन्दा गर्छन् नि, यिनको विशेषता के हुन्छ भने यिनीहरूले कसैलाई चिढाउँदैनन् र जो सत्तामा छैन उनलाई पनि दामाशाहीले दिन्छन्, थोरै थोरै दिन्छन्, भोलि चाहिन्छ भनेर। जस्तो चुनावमा सबैलाई पैसा दिन्छन्, अघिपछि पनि चाहिँ चन्दाको नाममा धेरैलाई पैसा दिन्छन्, लगभग सबैलाई दिन्छन्। तर जस्तो अहिले माओवादीले खेदो किन खन्यो भनेपछि त्यहाँ ठुलो रकम उसको गुमेको छ, लुटको रकम होइन। त्यो दुश्मनी जस्तो मिनबहादुर पनि माओवादीहरूको कोपभाजन बन्नको निम्ति तयारी किन भए होइन, त्यो चाहिँ 1-2 अरबको कुरा, त्यो करोडको कुरा भइदिए भए मिनबहादुरले त्यो जोखिम मोल्दैन थिए होइन। किन मोल्दैन थिए त भन्दा प्रचण्ड पनि त प्रधानमन्त्री हुनसक्छ भोलि होइन, त्यो बेला त मलाई सिद्ध्याउन सक्छ, त्यो डर हुन्थ्यो। अब त्यहाँ चाहिँ अरबौँ दसौँ अरबको चाहिँ रकम त्यहाँ हिनामिना भएको छ एउटा। दोस्रो उनको यो चाहिँ तपाईँको अडान, मिनबहादुरको अडान यो चाहिँ प्रचण्डप्रति यसले के देखाउँछ भन्छ भने सम्भवतः प्रचण्ड अब सत्तामा आउँदैन, ऊ चाहिँ अब समाप्त हुने बाटोमा गइसक्यो भनेर उनलाई कसैले विश्वस्त बनाएको देखिन्छ होइन, विश्वस्त बनाएको देखिन्छ र त्यो अडान उनले राखे। नत्र उनी प्रधानमन्त्री भएको बेला सायद त्यो प्रचण्डसँग त्यस्तो ठुलो डर भइदिएको भए होइन। जस्तो प्रचण्डले भन्छ नि हामीले भ्रष्टाचारहरू, बालुवाटार अथवा चाहिँ दुनियाँभरि काण्डहरू, भुटानी काण्डहरू सबै चाहिँ अगाडि बढाएका थियौँ भन्ने भन्छ नि, यिनको सबै त्यो बार्गेनिङ हुन्छ, केही पनि अगाडि बढाउँदैनन् होइन। बार्गेनिङको निम्ति जस्तो कसैका पैसा कसैले खाइदिएको हुन्छ होइन, अथवा कोही कसैका विरुद्धमा चाहिँ लागिरहेको हुन्छ, त्यसलाई तर्साउन, दबाउन र चाहिँ आफ्नो हात माथि पार्नको निम्ति यिनले घटनाहरू अलिकति उठाल्न लगाउने, आफू उठाउने होइन, उठाउन लगाउने, तर्साउने, बार्गेनिङ गर्ने यो कोसिस मिनबहादुरसँग प्रचण्डले पनि गरे हो प्रधानमन्त्री हुँदाखेरि। तर मलाई के विश्वास भन्छ भने उनले त्यो कोसिस त गरे, होहल्ला गरे होइन, हामीले गर्दै थियौँ भनेर एउटा चाहिँ नेतागिरी गर्ने चाहिँ एउटा बाटो त बनाए, तर मिनबहादुरलाई कारवाही गर्ने औकात प्रचण्डको छ मलाई त्यो विश्वास छैन, विश्वास छैन। किन ऊ नै चाहिँ यिनीहरूको लुटेको पैसा राखिदिने जब ब्याङ्क हो भने, लगानी गरिदिने मान्छे हो भने, जस्तो सुमार्गीलाई के गरे त, खै आज चाहिँ तपाईँको सुमार्गी र माओवादीको त्यस्तो सम्बन्ध त सुनिन्न, उनी धेरै गुमनाम भइसकेका छन्, धेरै टाढा छन् होइन।
हजुर हजुर।
मैले सुनेको त्यस बेला थुप्रो पैसा उनको पनि खाइदिए, त्यही प्रकाशकै हत्यापछिका घटनाहरू यिनीहरू। त्यस कारणले गर्दाखेरि माओवादी केही गर्न सक्ने हालतमा छैन, किन भन्छ भने यिनी सबै कुराहरू आउँछन्, गर्ने के। त्यस कारण यो बार्गेनिङ र दबाब हो, यो सबै बुझेर उनलाई विश्वस्त बनाएर चाहिँ ओलीले अगाडि ल्याएको हुनाले ओलीलाई यो जग्गाको ठुलो चाहिँ रकम भनौँ न, अब करोडौँ कति करोडौँको छ, त्यो दान दिएको चाहिँ तपाईँको स्थितिसम्म आएको छ। घटनाहरू सबै यिनका लेनदेनका घटनाहरूभित्र अरू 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 चिज केही पनि होइन।
पार्टीको हिसाबले नेपालमा चाहिँ काङ्ग्रेस राष्ट्रघाती पार्टी हो भन्ने हिसाबले चिनिन्थ्यो। पछिल्लो समय एमालेको जो सम्बन्ध साँडगाँठ चाहिँ माफियाहरूसँग, यी मारवाडीहरूसँग बढी सम्बन्ध एमालेको रहेको देखिन्छ। पार्टीको हिसाबले नेपालमा सबैभन्दा खतरा चाहिँ एमाले नै हो अथवा एमाले पार्टीलाई अहिले जसरी एकपछि अर्को काण्डहरू एमालेबाट नै आइराखेको छ, कसरी हेर्न सकिन्छ यो विषयलाई?
होइन, यस्तो हो, जस्तो खराब प्रवृत्तिका कोणबाट हेर्ने हो भने अब कसैलाई राम्रो कसैलाई नराम्रो भन्न मैले उचित देख्दैन। सबै एउटै श्रेणीका हुन्, यिनी अपराधीहरू हुन्। जस्तो यिनको समान विशेषता के हुन्छ भने सबै भाडामा ल्याइएका हुन्, भाडामा प्रयोग गरिएका हुन्, सबै देशद्रोही हुन्, यिनको सबैको धर्म देश लुट्ने हो, होइन। तर अब तपाईँले भनेको एउटा अब त्यो लुट्ने तरिका तपाईँले भन्नुभयो नि एमाले माफियाहरूसँग बढी नजिक देखिन्छ भन्नुभयो, त्यो लुट्ने तरिकामा अन्तर छ।
हजुर हजुर।
र अब यो चाहिँ लुट्ने तरिका र गलत मान्छेहरूलाई प्रोत्साहन तपाईँको दिने, ओत दिने मामिलामा काङ्ग्रेस माओवादीभन्दा एमाले धेरै खतरनाक छ। एमाले किन खतरनाक छ भन्छ भने त्यसको स्कुलिङ पूर्ण रूपमा एनजिओ स्कुलिङ हो, होइन। त्यो विधि र नीतिमा घपलाबाजी गर्ने, नीति र विधिमा घपलाबाजी गरेर त्यो अपराध गर्ने उनीहरू चाहिँ एकदम पोख्त छन्। जस्तो एनजिओहरू जसरी चाहिँ एउटा शैली छ नि उनको काम गर्ने शैली, जस्तो बाहिर चाहिँ तपाईँको लिङ्ग भन्ने, चाहिँ सीमान्तकृत मान्छे भन्ने, जाति भन्ने, उत्पीडित भन्ने, जस्तो उनको काम गर्ने बाहिरी तरिका, उनका नारा, उनको तरिका हेर्दा राम्रो देखिन्छ, तर भित्र विध्वंसकारी र नीति चाहिँ तपाईँको एकदम खतरनाक उनीहरूको। अब एउटा त एमाले आफै एनजिओको जालो मात्रै हो, होइन, त्यो राजनीतिक सङ्गठन पनि होइन। र एमालेमा जो महत्त्वपूर्ण मान्छे छन्, तपाईँ अहिले पनि जाँच्नुहोस्, माथि केन्द्र हो, केन्द्रदेखि जिल्लैसम्म भन्छु मैले, जो मान्छे महत्त्वपूर्ण भूमिका खेल्छन्, कथित महत्त्वपूर्ण भूमिका, या त तिनको नाममा एनजिओ छ, तिनको वा तिनका परिवारको नाममा, या तिनी एनजिओहरूको सल्लाहकारमा राखिएका छन्, या चाहिँ बिचबिचमा चाहिँ उनलाई प्रयोग गर्ने गरी कुनै नेटवर्क बनाएको छ। चोखो मान्छे एकजना पनि छैन, चोखो मान्छे छैन त्यहाँ। त्यसकारणले त्यो एमालेको नेतृत्व तह भनेकै त्यो एनजिओ कर्मीहरूको तह हो त्यो। अब तै एनजिओ कर्मीहरूको तह भएपछि त्यो एनजिओको जालो भइसकेपछि मलाई लाग्छ जस्तो माओवादी र चाहिँ तपाईँको काङ्ग्रेसमा यो समस्या व्यक्तिगत हो, हामीले बुझ्नुपर्ने। जस्तो काङ्ग्रेसमा जो अपराध गर्छन् व्यक्तिगत रूपमा गर्छन्, माओवादीमा जो अपराध गर्छन् व्यक्तिगत रूपमा गर्छन्, लुट्नेले लुटेको छ। तर एमाले भित्र अपराध संस्थागत रूपमा हुन्छ।
ए, कङ्ग्रेसभित्र चाहिँ पार्टीगत रूपमा नै त्यो।
हुँदैन हुँदैन होइन।
हजुर हजुर।
जस्तो पार्टीले चाहिँ कारबाही गर्दैन त्यस्ता मान्छेहरूलाई, होइन, ओत लगाइराखेको छ बेग्लै कुरा, तर ठुलो कुनै चाहिँ डकैती अपराधमा पार्टीको तपाईँको निर्णय हुँदैन। माओवादीभित्र पार्टीको निर्णय हुँदैन, त्यहाँ व्यक्तिले गराउँछ। जस्तो काङ्ग्रेसमा शेरबहादुरले गराउँछ, अर्का आर्जुले गराउँछ, अर्काले गराउँछ, गगनले गराउँछ, गर्छ, होइन। माओवादीभित्र त्यस्तै व्यक्तिले गर्छ। एमालेभित्र त्यो संस्थागत हुन्छ। त्यो पार्टीभित्र स्पेसल एउटा योजना बनाएर एउटा गिरोह हुन्छ, त्यसले योजना बनाएर नीति बदल्ने कि विधि बदल्ने कि तरिका बदल्ने कि के गरेर चाहिँ तपाईँको दिन सकिन्छ। जस्तो गिरिबन्धुमा आयो त्यत्रो चाहिँ भ्रष्टाचार घोटाला हो नि, जस्तो यतिको मुद्दा आयो, ओम्नीको मुद्दा आयो, करोडौँ अरबौँ लुटे नि यिनीहरूले। तर यिनी के भनिदिन्छन्, एउटा केही चाहिँ कारण देखाउँछन् त्यहाँ यिनीहरू, त्यो विधि र प्रक्रियाको केही कारण देखाउँछन् ताकि ऊ व्यक्तिले गरे जस्तो नदेखियोस्, एमालेको कुनै व्यक्तिले निर्णय गरेको नदेखियोस्, होइन, उनले विधि पुर्याएको जस्तो काम। एमालेमा त्यो शैली भएको हुनाले यो बढी डरलाग्दो छ भन्छु मैले। देशको निम्ति विशेष गरी अपराध गर्ने मामिलामा यो धेरै डरलाग्दो छ। जस्तो चाहिँ हामीले दासढुङ्गामा देख्यौँ नि, तपाईँको आफै आयोग बनायो, पहिले रेलिङ भाँच्यो, काङ्ग्रेसले छानबिन चाहिँ अगाडि बढाउनुपर्छ भन्ने रेलिङ भाँच्यो काठमाडौँका रत्नपार्कको वरिपरिका, त्यत्रो झन्डै झन्डै चाहिँ तपाईँको 2.5-3 दर्जन मान्छेहरू मार्यो, सारा गर्यो। सरकारमा आइसकेपछि त्यो आफैले बनाएको आयोगको रिपोर्ट आफै दबायो, होइन, छानबिन अगाडि बढाउन आफै चाहिँ तपाईँको बाटो ब्लक गर्यो, सारा गर्यो। तर त्यसले चाहिँ तपाईँको सधैँभरि त्यो दोष काङ्ग्रेसले लगायो, दबायो आफूले। काङ्ग्रेस त मार्ने योजनामै लागेको मान्छे, काङ्ग्रेस मात्र होइन यिनै पनि लागेका छन्, एमालेकै पनि मान्छे लागेका छन्। एमाले मान्छेका मान्छेहरू त्यो हत्यामा नलागेको भए त तपाईँको त्यो छानबिन त अगाडि बढ्थ्यो, होइन। अब यहाँ जालो हामीले हेर्ने, मैले एनजिओको कुरा गरेँ नि, एमाले चाहिँ डरलाग्दो कहाँ हुन्छ भने जस्तो एमाले होला एउटा सेन्टिमेन्टमा आएर कोही मान्छेहरूले जुलुस गर्यो, यताउति गर्यो, कोही मान्छे दुई चारजना नेतृत्वका पनि बोल्यो होलान्, तर त्यहाँ त एनजिओ पनि लाग्यो, एमालेको चाहिँ तपाईँको मुख बन्द गर्ने एनजिओ पनि लाग्यो, अन्तर्राष्ट्रिय शक्ति पनि लाग्यो, सारा चिज लाग्यो। अब यिनीहरूले बुझे, आफ्नै सर्कल वरिपरि आफ्नै नेटवर्क वरिपरिबाट यो घटनाका भए चाहिँ यिनले यो सबै बुझे, बुझेपछि त्यो दबाइदिए।
हजुर हजुर
एमाले त्यस्तो पार्टी हो। त्यस कारणले तर दोष सधैँ काङ्ग्रेसलाई भन्ने सधैँ यत्रो सरकारमा गयो, सत्तामा गयो, यिनीहरू राष्ट्रपति पनि भए, प्रधानमन्त्री त कति भए कति भए, झलनाथ भए, माधव नेपाल भए, चाहे केपी ओली बारम्बार भए, तर त्यो घटनालाई आँ गरेर कसैले उच्चारण गर्न पनि चाहेन। यसैबाट हामीले अब जस्तो अहिले मिनबहादुरको त मामुली केस हो, यिनले गरेका अपराधहरूको अगाडि त मिनबहादुरको घटना त एउटा आर्थिक लेनदेनको घटना मात्रै भयो।
हजुर हजुर
अब पार्टी महासचिवलाई मारेर चाहिँ तपाईँको दबाई दिने, उनको चाहिँ तपाईँको लासै चाहिँ तपाईँको बेवारिसे बनाएर चाहिँ तपाईँको फ्याँकिदिने मान्छेहरूले अब मिनबहादुरसँग चाहिँ 10.5 11 रोपनी जग्गा खाएको घटना कुनै घटना होइन, यिनको चरित्र हेर्दा कुनै पनि घटना होइन। बरु यसबाट नेपाली सिक्ने के हो भन्छ भने लोकतन्त्र के हो भन्ने कुरा यिनले बुझुन् यसैबाट। यहाँ मात्र होइन, यहाँ बदनाम कसैले भन्ला, यहाँ बदनाम भएर होइन असक्षम मान्छे भएर लोकतन्त्र यस्तो भयो भन्ला, त्यो होइन। अमेरिकामा पनि यही हालत छ, मैले अघि नै भने नि, फ्रान्समा यही हालत छ, जर्मनीमा यही हालत छ।
हजुर हजुर।
लोकतन्त्र भनेकै यही हो। जुन मोडेलको पश्चिमाहरूले लोकतन्त्र बनाए त्यो भनेकै माफियाहरूको चाहिँ तन्त्र हो, पर्दा पछाडि उनले शासन गर्ने व्यक्ति हो। अस्ति भर्खरै चाहिँ नामै किटेर आएको छ, बाइडेनलाई कसले चलाउँछ? डिप स्टेट भनेको बिल क्लिन्टनको नाम आएको छ, ओबामाको नाम आएको छ, त्यहाँ ठुल्ठुला ब्याङ्क चाहिँ तपाईँको मालिकहरूको नाम आएको छ, हतियार चाहिँ तपाईँको कम्पनीका मालिकहरूको नाम आएको छ। सत्ता त उनले चलाउँछ र बाइडेनले के गर्ने? होइन, बाइडेनले त अनुमोदन गरिदिने मात्रै हो, उपाय केही पनि छैन अरू। माने अब सिङ्गो चाहिँ तपाईँको पश्चिमी जगतमा जसले आफूलाई प्रजातन्त्रको जननी भन्छ त्यहाँको लोकतन्त्रको हालत त यो छ, अनि नेपालको लोकतन्त्र कस्तो हुन्छ? हो
नेपालको लोकतन्त्रको नाममा चाहिँ पार्टीहरू नेपालभित्रका माफियाहरू, त्यसमा अन्तर्राष्ट्रिय पनि जोडिएको छ। नेपालभित्रका माफियाहरूमा विनोद चौधरी, मिडियाको हिसाबले कैलाश सिरवाया, अरू मिडियाहरू पनि जोडिएका छन्। मिनबहादुर गुरुङ, मारवाडी, यिनीहरूले चाहिँ नेपालबाट जति नेपालको राज्यबाट जो खरबौँ रुपियाँ लुटेको छ त्यो नेपालभित्रै राख्छ कि बाहिर सिफ्ट गरिसकेका हुन्छन् उनीहरूले? यदि राज्य प्रणाली उल्ट्यो भने त्यस्तो अवस्थामा के हो, के गर्छ?
होइन, यिनको नेपालभित्र चलखेल गर्नको निम्ति मात्रै जस्तो यहाँ जग्गा जमिन घरहरू हुन्छन् होइन, अथवा चाहिँ पैसा हुन्छ, नेपालमा चलखेल गर्नको निम्ति मात्रै बहानाको रूपमा राखेको छ, पैसा यहाँ उनीहरू राख्दैनन्। जस्तो अहिले हामी सुन्छौँ यिनको लगानी कसैको सिङ्गापुर, कसैको ब्याङ्क, कसैको अमेरिका, अमेरिकामा कसैको पेट्रोल पम्प, सारा कुराहरू आइरहेछन् नि। जस्तो अहिले पनि एउटा त्रास यहाँ आइरहेछ नि, ब्याङ्कहरू कोल्याप्स हुने, जो खतरा बारम्बार चर्चामा आइरहेको छ नि। किन भन्छ भने पैसा सबै बाहिर गइसकेको छ। के अरे एउटा त यो मिसन हो यिनीहरूको, जस्तो नेपाललाई आर्थिक रूपमा टाटै पल्टाइदिने एउटा मिसन हो, माफिया मिसन हो, अन्तर्राष्ट्रिय शक्तिको मिसन हो।
हजुर हजुर
त्यसमा यो चाहिँ पछिल्लो अवस्थामा के भयो हुन्छ भने परिस्थिति बिग्रिँदै गइसकेपछि र यिनीहरू विरुद्ध जनमत चाहिँ तपाईँको सोझिँदै गएपछि, जस्तो अहिले यो लुटेरा इन्डियन मारवाडी छ नि, यो मारवाडी यहाँको पार्टीको वृत्तहरू यो जति एक्सपोज भयो नि बाहिर, जति पर्दाफास भए, यसले गर्दाखेरि उनीहरूमाथि एउटा खतरा बढ्दै गयो। अब खतरा बढ्दै गयो। त्यस कारणले पैसा चाहिँ तपाईँको यहाँबाट निकाल्ने यो रफ्तार अझ बढेको छ होइन।
हजुर हजुर
अब त यिनी कति असुरक्षित भयो भन्छ भने जस्तो ऊ केपीको कार्यक्रम अमेरिकामा स्थगित गर्नु पर्यो, अर्को एकजनालाई लन्डनमा चाहिँ तपाईँको झन्डै कुटेनन् भन्ने समाचार आइरहेछ होइन, नाराबाजी भयो एकजना एमाले नेतालाई। भनेपछि यिनीहरू अब कहाँ पुगे भन्छ भने कतिखेर चाहिँ कसले हमला गर्छ र मारिदिन्छ भन्ने स्थितिमा यिनीहरू पुगे। माफियाको मात्रै होइन, मारवाडीको मात्रै होइन, मलाई विश्वास छ र मलाई त्यस्ता केही सूचना पनि छन्, एमाले काङ्ग्रेस माओवादीभित्रका जो मूल अपराधीहरू हुन् नि, लुटेराहरू होइन, कोर टिमका, उनीहरूको बसाइसराई विदेशतिर गर्ने एकदम ठ्याक्क तयारी भइसकेको छ। जस्तो उनको के देखिरहेको छ अहिले भन्छ भने जस्तो छोरीको विवाह, छोराको बिहा विदेशमा गरिदिने, त्यो पनि विदेशी नागरिकता लिएको मान्छेसँग खोजी खोजी त्यो प्रवृत्ति बढिरहेको छ अहिले। माओवादीको मान्छेले धेरैले गरिरहेको छन् अहिले त्यो। किन भन्छ भने उहीँको नागरिक भएको ज्वाइँ भयो भने अब त्यो लुटेको पैसा थायी रूपमा राख्न सजिलो हुने भयो होइन, उतैतिर सजिलो हुने भयो र भागेर उतातिर बस्ने वातावरण पनि बन्ने भयो।
हजुर हजुर
अब यो चाहिँ तपाईँको मनोविज्ञान एउटा मनोदशा उनको बन्दै गएको हुनाले यो पैसा लुटेर चाहिँ बाहिर पठाउने प्रक्रिया अझै बढी बढेको छ। र एउटा विदेशी मिसन अन्तर्गत नेपाललाई जस्तो आर्थिक रूपमा टाल पल्टाउने, असफल राज्य घोषणा गर्ने, जस्तो ब्याङ्किङ सिस्टम कोल्याप्स गरेर बजारमा हाहाकार लुटपाट मचाउने होइन, के गरिकन तपाईँको यहाँ हात हाल्न सकिन्छ भने त विदेश दाउ हेरेर बसिएको छ। जस्तो श्रीलङ्का श्रीलङ्कामा गरे नि, राजपाक्सेलाई गरे, तर श्रीलङ्कालीले 2 वर्षमै बुझ्यो, सबै बुझ्यो।
हजुर।
किन राजपाक्सेलाई लखेटेपछि पनि त श्रीलङ्काको हालतमा सुधार त भएन। नतिजा के भयो भन्छ भने एउटा वामपन्थी जेबिबी पेरामुनाको चाहिँ एउटा कमान्डर चाहिँ तपाईँको राष्ट्रपति जित्यो अहिले, होइन। उनीहरूले बुझे, समयमा बुझे, सबै खेल बुझे। त्यस कारणले यहाँ एउटा चरणमा हाहाकार ल्याउने जो योजना छ, यो योजनाको एउटा हिस्सा यहाँबाटको पैसा निकाल्ने भन्ने हो, त्यसमा उनीहरू निरन्तर लागिरहेका छन्, अहिले पनि त्यो काम जारी छ।
यदि नेपालभित्र माफियाहरू असुरक्षित भयो भने त्यस्तो अवस्थामा नेपालका ब्याङ्कहरू डुब्न सक्छन् भन्ने कुराहरू जो आइराखेको छ, त्यस्तो अवस्थामा चाहिँ नेपालको ब्याङ्कहरू डुबेर माफियाहरूले पैसा जति जम्मै बाहिर सिफ्ट गरेर उनीहरू भाग्न सक्छन्, त्यो तयारीमा छन् भित्री रूपमा उनीहरू।
एकदम एकदम होइन। मैले सुनेको त उनीहरूको कुल सम्पत्ति जति हुन्छ नि सबैको लगभग 10-15% मात्रै यिनले नेपालमा राखेका छन्, ताकि नेपालभित्र बसेर चलखेल गर्न सकियोस्, होइन।
हजुर हजुर
यहाँभित्र खेल्नको निम्ति त केही सम्पत्ति त हुनु पर्यो। 10 देखि 15% मात्रै यिनको सम्पत्ति छ कुल सम्पत्तिको, बाँकी पैसा यिनीसँग नेपालमा छैन, अहिले पनि छैन। सबै लगानी विदेशतिर गइरहेका छन्। जस्तो विनोद चौधरीकै सुन्नुहुन्छ नि तपाईँको मलेसियादेखि लिएर तपाईँको ब्याङ्कक भयो, सिङ्गापुर भयो, अमेरिका भयो, त्यो मात्र होइन उहाँ ल्याटिन अमेरिका र चाहिँ तपाईँको अफ्रिकामा यिनीहरू पुगेका छन् लगानी गर्न। भने यिनीसँग सम्पत्ति छैन यहाँ, यिनीसँग जति सम्पत्ति हो त्यसको ठुलो हिस्सा यहाँ छैन। मैले भने एउटा त परिस्थिति पनि अब यिनको निम्ति खतरनाक बन्दै गयो, यिनले लग्ने नै भए।
हजुर हजुर।
त्यसमा चाहिँ योभन्दा अगाडि पनि एउटा बाहिरी शक्तिको मिसनै हो यो, होइन, नेपाललाई सिध्याउने मिसनै हो। मिसन अन्तर्गत उनीहरूले लामो समयदेखि गर्दै आएका छन्, अहिले मात्रै होइन। त्यस कारणले कुनै पनि बेला जुन बेला जोखिम हुन्छ यिनी पनि यहाँ रहन्नन् र नेपालभित्र चाहिँ एक सुका पनि यिनले रहन दिँदैनन्। अब रोक्ने कसले, रोक्ने कसले? प्रश्न के भन्छ भने जब मैले भने नि ओली, प्रचण्ड, शेरबहादुर सबै माफियाका भरिया हुन्, उनी आफै माफिया हुन्, उनीहरू सबै चाहिँ देश कोल्याप्स पार्ने मिसनमा भाडामा ल्याइएका हुन् भने यो प्रक्रिया, यो षड्यन्त्रलाई रोक्न सक्ने स्थिति पनि छैन। नेपाललाई एउटा विकराल चाहिँ तपाईँको समस्यामा धकेल्ने मिसनमा यिनी सबैले काम गर्दै आएका छन्।
जस्तै माफियाहरू व्यापारीहरू त यहाँबाट भाग्छन्, पैसा प्राय जम्मै सिफ्ट गरिसकेको छ भनेर भनिन्छ। अब जो माफियासँग साँडगाँठ गर्ने, माफियाले जोगाउँदै गरेका पार्टीहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू, ती पार्टीका मानिसहरू चाहिँ के गर्छन् त? पार्टीहरू चाहिँ के हुन्छ त?
होइन, उनीहरू पनि भाग्छन्, उनीहरू पनि भाग्छन्, बिल्कुल रहँदैन यहाँ।
उनीहरू पनि भाग्ने नै हो।
उनीहरू रहने सम्भावनै हुँदैन, उनीहरू त सबै तयारीमा छन्। जस्तो त्यही शेरबहादुरको चाहिँ छोराको अमेरिकामा पेट्रोल पम्पदेखि लिएर सारा चाहिँ तपाईँको लगानी भएर यत्रो चाहिँ कारोबार भइरहेको कुरो सारा मिडियामा आइरहेछ जम्मै, होइन, कसैको पनि छैन। लुटेको सम्पत्ति त सबै बाहिर छ क्या। तपाईँको यो माफिया भन्नाले यो व्यापारिक घराना माफिया मात्रै होइन, यो राजनीतिक वृत्तको माफियाको पनि त्यही छ, कर्मचारी त्यही छ, हुँदाहुँदा न्यायाधीश त्यही भयो, सेनाकै कतिपय जनरलहरूको स्थिति त्यही छ, पुलिसको त्यही छ। भनेपछि त यहाँ त सबै देश लुच्ने एउटा अपराधी तब्का छ नि, गिद्धहरूको तब्का, सबै देश लुच्ने र अप्ठ्यारो पऱ्यो भने यहाँबाट भागेर जाने, सबै त्यो ताकमा छन्। र अब होला, अब मैले भने नि, अब स्थिति बिगार्न जति बिगार्नु थियो त्यो त बिगारिसके यिनीहरूले, होइन।
हजुर हजुर
अब देशै कोल्याप्स गर्ने त यिनको बुताभित्रको कुरा होइन, देशै सिद्धिने त यिनको चाहिँ ताकतभित्रको कुरा होइन। विश्वको भूराजनीति धेरै उल्टिसकेको छ, बदलिसकेको छ, तर नोक्सानी पुर्याउने ठाउँमा त पुर्यायो नि त। जस्तो जगमा केही पनि अब नरहेपछि, बाँकी नरहेपछि यसबाट हुने असर यिनीहरूले भोलि भताभुङ्ग पारेर यहाँबाट भाग्ने स्थिति जुन दिन आउँछ त्यो बेला यहाँ आउने जो चाहिँ तपाईँको समस्या हो नि, त्यो त भोग्ने भयो यहाँको मान्छेले।
हजुर हजुर।
त्यस कारण यदि यस्ता अपराधीहरूलाई यो आज मात्र होइन, 47 सालदेखि हामीले देखिरहेछौँ, सबैले हेरिरहेछ। हेर्दा हेर्दै यिनलाई साथ दिने, यिनलाई भोट हाल्ने, यिनका पछि लाग्ने, यिनको सदस्य बन्ने मान्छे पनि यसको निम्ति जिम्मेदार छ। जे अपराधको जो मतियार बन्यो नि मान्छे, त्यो मान्छेले यिनलाई सघाए बापत जे पाउनु पर्थ्यो त्यो पाउँछ मलाई लाग्छ। त्यो दिन धेरै नजिक आइसक्यो जस्तो मैले चाहिँ बुझ्छु।
बाहिरबाट हेर्दाखेरि त अब नेपाल एकदमै अप्ठ्यारो ठाउँमा छ, जति बेला पनि यो चाहिँ राजनीतिक र आर्थिक सङ्कट आउन सक्छ त्यस्तो देखिन्छ। तर एमाले, काङ्ग्रेस लगायतका पार्टीहरू ढुक्कका साथ अगाडि बढिरहेको, जस्तै एमालेकै कुराकानी गर्ने हो भने अब किर्तिपुरमा आधुनिक पार्टी कार्यालय निर्माण गर्ने, पार्टीलाई अझ मजबुत बनाएर लैजाने तयारी त फेरि त्यस्तो पनि देखिन्छ ढुक्कका साथ अगाडि। यो चाहिँ के कन्फिडेन्सले गरिराखेका छन् त उनीहरूले?
होइन, कन्फिडेन्स होइन, जस्तो यिनीहरू ढुक्क चाहिँ छैनन्, यिनीहरू चाहिँ ढुक्क चाहिँ छैनन्। तपाईँले भने जस्तो त्यो ढुक्क भन्ने चाहिँ मनोविज्ञानको एउटा पाटो के हो भन्छ भने, अहिले जो सडकमा जति पनि विकल्प भन्छन् नि, होइन, हामी विकल्प हौँ भन्छन् नि, यिनी विकल्प होइनन् भन्ने कुरामा यिनी ढुक्क छन्।
ए त्यो चाहिँ बुझिया छन् उनीहरूले।
होइन, त्यो यथार्थ बुझेका छन्, हो पनि त्यही होइन। जस्तो सडकमा जो विकल्प हौँ भन्छन् अथवा हामी विकल्पको रूपमा अगाडि जान्छौँ भन्छन्, जसले यो व्यवस्थालाई समर्थन गर्छन् सारमा होइन, यसैलाई लोकतन्त्र भन्छन्, जसले यो विदेशीहरूको अपराध अत्याचार र यिनलाई यहाँसम्म बोकेर ल्याएर यो चाहिँ नेपाललाई यो हालतमा पुर्याए नि, तिनी शक्तिहरूको नाम उच्चारण गर्न चाहन्नन् अथवा घुमाइ फिराई तिनीको पक्षमा बोल्छन्, ती मान्छे त विकल्प त होइन, समस्या त होइन यिनका। मैले भने त्यो त बार्गेनिङ हो। जस्तो चाहिँ तपाईँको रविको कुरो यसरी उठाए, खै त कारवाही गरे होइन। जस्तो सिफारिस हेर्नुभयो नि, सिफारिस त बिच बचाउँछ, त्यो चाहिँ सबैलाई तर्क गर्न दिने खालको छ।
हजुर हजुर।
किन भन्छ भने त्यो कारवाही यिनले गर्नै सक्दैनन् होइन। त्यो त रविको मुख बन्द गर्ने कुरा हो, त्यो भोलि गरिस् भने देख्लास् भनेर भनेको कुरो हो, त्यो बार्गेनिङ हो, त्यो
ए त्यो बार्गेनिङ, जस्तै रवि लामिछानेको कुरो भयो, रविन्द्र मिश्रको कुरो, उनीहरूले चाहिँ एउटा ठाउँमा रहेर बार्गेनिङ गरिराखेका छन्।
बिल्कुल बार्गेनिङ हो। मैले भने नि तपाईँको जब चाहिँ देशले भोगिरहेको, जस्तो देशले भने देशको सार्वभौमता सत्ता, देशको अखण्डता अथवा चाहिँ यहाँका मान्छेहरूको तपाईँको जिन्दगी, जस्तो विकासदेखि लिएर सुरक्षा, न्याय प्रणाली सबैतिर होइन, यो भद्रगोल जे कारणले भइरहेछ त्यो कारणका विषयमा बोल्दै नबोल्ने मान्छे होइन, अनि यिनको विकल्प कसरी हुन्छ? त्यो त के भयो भन्छ भने यिनलाई गाली गरेर चाहिँ आफू चाहिँ मन्त्री हुने कुरा मात्रै भयो, यसले गरेर म गर्छु भन्ने मात्रै कुरा भयो।
हजुर हजुर।
मेरो भनाइ सधैँभरि के हो भन्छ भने जस्तो यस्तो नाङ्गो हो, जस्तो यिनको संविधान त छ नि, संविधान छ, कानुन त छ, केही नभए पनि त्यसले काम किन गर्दैन? त्यसले काम किन गर्दैन त भन्छ भने त्यो व्यक्तिहरू खराब भएर होइन। जस्तो तपाईँको सरकारमा को सामेल भएको छैन, राप्रपा भएको छैन सरकारमा, व्यक्ति मात्रै खराब हो भने यिनले पनि त त्यो संविधान कानुन चाहिँ तपाईँको त्यसले काम गर्ने भइदिएको भए यिनले चाहिँ आफ्नो क्षेत्रमा जहाँ जहाँ मन्त्री खाए त्यहाँ त गर्थे नि, तिनले किन गरेन?
भनेपछि काङ्ग्रेस, एमाले, माओवादीलाई यो थाहा छ, ढुक्क छ, यदि सत्तामा राप्रपा अथवा रासोपा लगायतका पार्टीहरू आयो भने उनीहरूबाट उनीहरूलाई खतरा छैन।
खतरा छैन। किन खतरा छैन भन्छ भने सबै यही व्यवस्थाका पक्षधर हुन् होइन, अथवा कसैले एक दुईटा एजेन्डामा नाटक देखाइरहेछ, त्यो नाटक न हो, त्यो त चाहिँ मान्छेलाई बेकुफ बनाउने नाटक हो। मन्त्री चाहिँ खाइहाल्ने, शपथ ग्रहण गरिहाल्ने, संविधान मानिहाल्ने, अनि हिन्दू राज्य राज संस्था भनेर एउटा चटक देखाउने अथवा चाहिँ तपाईँको शून्य सहनशीलता भ्रष्टाचारप्रति होइन भन्ने चाहिँ चटक देखाउने। त्यो बाहेक मैले भन्छु नि, मैले सुरुमा भने नि, व्यवस्था माफियाहरूले बक्सिस दिएको, अन्तर्राष्ट्रियले बक्सिस दिएको हो, यिनी भाडाका शक्ति हुन्।
हजुर हजुर
यिनी भाडाका शक्ति हुन् कि होइनन् उनीहरू भनुन्, जो यिनीहरूसँग मिलेर सरकार चलाए अथवा जसलाई यसलाई लोकतन्त्र भनिरहेछ, यो सबै भाडाको हो कि होइन? यो कसले ल्याएको हो? यिनले ल्याएको, यहाँको मान्छेले ल्याएको हो यो होइन। त्यत्रो 12 बुँदे गराएर दिल्लीमा राखेर सारा कोर्स अगाडि बढाएर होइन, त्यही 63 साल अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि, अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि संहिताको एजेन्डा कोहीसँग छैन, कोहीसँग संहिताको एजेन्डा भइरह्यो भए त अन्तरिम संविधानमै लेखिन्थ्यो नि, किन लेखेन होइन?
हजुर हजुर
अथवा 12 बुँदेमा गणतन्त्रको कुरा त थिएन, तर 63 सालपछि यिनका घोषणापत्र यिनको सहमतिमा नभएको कुराहरू कहाँबाट आउँछन्? र त्यो सबैलाई मान्ने को हुन्? एउटै हुन् कि होइनन्? त्यो सबैलाई मान्ने, त्यो बाहिरबाट आएका एजेन्डा सबै मान्ने मान्छेहरू सबै एउटै हुन् कि होइनन्? त्यो मानेमा यिनीहरू डराउँदैनन्। किन त घर त एउटै हो नि त, त्यो कोठा बाँडेर पो तपाईँको भाइ भाइ चाहिँ कोठा बाँडेर बसे जस्तो हो यो होइन, अलग अलग चाहिँ कोठा बाँडेको होइन, घर त एउटै हो, बस्ने घर, जग त त्यही हो, जमिन त त्यही हो। जब त्यही हो भनेपछि मिलेरै खाइरहेछन्, मिलेर नै खाइरहेछन्। तपाईँ कहीँ बाहिर ठ्यास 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 गाली गरेर देख्नुहोस्, चाहे चाहिँ यो यिनी मेयरहरूका कुरा गर्नुहोस्, चाहे रविहरूका कुरा गर्नुहोस्, चाहे अरूका कुरा गर्नुहोस् होइन, के हो यिनीसँग मिलेर खाएको होइन? विकल्प के त? विकल्प के? जस्तो यो मैले भन्न खोजेको व्यक्ति होइन, समस्या व्यक्ति होइन, यस्तो व्यक्ति जसले उत्पादन गर्छ समस्या त्यो हो, त्यो मेकानिजम, त्यो विचार प्रणाली।
हजुर हजुर।
मैले भने नि, जब यो सारा चिज बाहिरबाट कसैले बक्सिस दिएको छ एउटा मिसनमा, अपराधको पिण्ड चाहिँ थोपडिदिएको छ, अनि त्यसलाई लोकतन्त्र मानिकन तपाईँको त्यो मान्छे विकल्प हुन्छ, यिनको विकल्प हुन्छ होइन? त्यो त विदेशीको बारेमा ल यिनी बोल्नु त, मैले भने ल विदेशीहरूले जस्तो एनजिओ आइएनजिओहरूले देश यसरी भाँडे, समाज भाँडे, हैन, यो सबैलाई थाहा छ। इन्डियाले झनै झनै 70,000 हेक्टर जमिन कब्जा गरेर बसेको छ, सबैलाई थाहा छ। जन्मको आधारको नागरिकताको बहानामा हैन लाखौँ चाहिँ विदेशलाई नागरिकता दिएको छ, यो सबैलाई थाहा छ। ल यिनी बोलुन् त को बोल्छन्? यिनी बोलुन्, यिनी बोलुन्, को बोल्छन्? एनजिओ खारिज गर्नुपर्छ, खुला सिमाना बन्द गर्नुपर्छ, जति लुटेराहरू यिनलाई चाहिँ थुनेर चाहिँ यिनलाई चाहिँ तपाईँको मृत्युदण्ड दिनुपर्छ, आजीवन कारावास हाल्नुपर्छ, यिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र यिनलाई प्रयोग गर्ने चाहिँ यो सबै मिसन एउटा भाडाको मिसनमा आएको व्यवस्था हो, यसलाई नउल्ट्याइकन र विदेशी शक्तिलाई यहाँबाट ननिकालिकन जसरी तपाईँहरू आयो देश पार लाग्दैन भनेर ल बोल्नु त को बोल्छन्? तपाईँले अन्तर्वार्ता लिनुहोस्, कोही पनि बोल्दैन। अनि यो कसरी समस्या हुन्छन् यिनीहरू? काङ्ग्रेस एमाले माओवादीका समस्या कसरी हुन्छन् यिनीहरू? उनीहरू त्यहाँ ढुक्क छन्, त्यहाँ ढुक्क छन्।
हजुर हजुर,
किन उनले के बुझेका छन् भने जसले क्यार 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 बाहिरबाट गाली गरिरहेको छ नि, यो पनि एउटै मुलीबाट चाहिँ चल्ने यो सहोदर बिल्कुल एउटै।
ती उनकै मान्छे हुन्, हामी जहाँबाट चलेका छौँ। हजुर हजुर
जस्तो यी 10 वर्ष त युद्धमा नाटक देखेनौँ हामी, काङ्ग्रेस एमाले चाहिँ माओवादी दुईतिर राखेर कति मान्छे मारे यिनले, होइन?
हजुर
अनि बाह्रबुदीमा के हो त्यो? बाह्रबुदीमा के भने विदेशी तिमीहरू त साकै भाइ भाइ हो, अब मिल्नुपर्छ। मिलेनन्। यिनले 10 वर्ष जति मारे, यिनको नेतृत्वको मान्छे को मारे? सेनाको कुन जर्नल मारे, माओवादीको कुन चाहिँ केन्द्रीय नेता मारे, प्रचण्ड बाबुराम जस्ता, एमालेका को मारे, काङ्ग्रेसका को मारे? यिनलाई पहिले थाहा छ हामी एउटै घरका सगोत्री दाजुभाइ हौँ भनी यिनलाई पहिले थाहा छ, विदेशले निर्देशन दिएको छ। त्यो त चाहिँ नेपाललाई विस्फोटक चाहिँ बनाउनुको निम्ति होइन, त्यो त सर्वसाधारण मान्छे मार्ने, उनको रगतबाट एउटा ऊर्जा लिने, मान्छेलाई इमोसनमा लैजाने, बलिदान गराउने, शक्ति सञ्चय गर्ने एउटा तरिका नै थियो त्यो।
हजुर।
बस खेल्थे त्यो। रूप बदलेको छ अहिले, अहिलेको रूप तरिका बदलेको छ
जस्तै यिनको विकल्पमा जो पार्टीहरू मानिसहरू आए नि बिचमा त यिनलाई पनि समस्या पर्यो, जस्तै आर्जुलाई पनि समस्या पर्यो, केपी ओलीलाई पनि समस्या पर्यो। त्यो समस्या र सङ्कट चाहिँ केले ल्याएको थियो?
होइन। समस्या यस्तो, एउटा समस्या के हो भन्छ भने, जस्तो मैले भने नि, एउटा हामीले राम्रोसँग बुझ्नुपर्ने, जस्तो एउटाले अर्काका विरुद्ध हानि नोक्सानी पुर्याउने गरी कुनै काम गर्न नपाओस् भनेर यिनको मुख बन्द गर्नु निम्ति यस्ता घटनाहरू आउँछन्। एउटा यस्तो घटनाहरू ल्याउन खोज्छन्। दोस्रो चाहिँ यिनका बिचमा लडाइँ गराएर, कुकुर झगडा गराएर आफ्नो एउटा चाहिँ तपाईँको बाटो खोज्न विदेशीले पनि यस्ता घटना बाहिर ल्याइदिन्छ होइन। जस्तो बर्ता चुरीफुरी गर्यो भने त उसको मुख त थुनिदिनु पर्यो नि होइन। जस्तो माओवादी चुरीफुरी गर्छ कि भन्ने भयो भने उनका चाहिँ पहिले घटेका घटना उनीसँग प्रमाण हुन्छ बाहिर ल्याइदिन्छन् होइन। अनि चाहिँ तपाईँको जस्तो आर्जु चाहिँ काङ्ग्रेसभित्र अन्तर्विरोध भयो, अब गगनहरूलाई अमेरिकनले अगाडि बढाउन थाले, चुरीफुरी बढ्यो, बढिसकेपछि भुटानी केस बाहिर ल्याइदिए। त्यो त आर्जुको मुख थुन्ने तरिका हो एउटा। तर निर्णायक ढङ्गले यिनलाई समाप्त कसैले पनि पार्दैनन्। माओवादी, काङ्ग्रेस, एमाले कुनै पनि घटना निर्णायक ढङ्गले छानबिन गर्न सक्दैन, किन तिनी घटनामा सबै सामेल हुन्छन् वा तिनको सहमति हुन्छ, थाहा हुन्छ सबै, या त थाहा हुन्छ र अधिकांश घटनामा यिनीहरू आफै संलग्न हुन्छन्। अब तपाईँले भनेको यिनको बिचमा यो कुकुर झगडा कहाँबाट आउँछ त भन्छ भने यसको सहायक र चाहिँ मेजर पाटो हेर्नुपर्छ। जस्तो सहायक पाटो के हो भन्छ भने मैले भने नि यिनको आफ्नो स्वार्थ होइन, मलाई कमजोर बनाइदिन्छन् कि, मलाई अब सरकारमै जान्न दिन्नन् कि, मलाई बदनाम गरेर चाहिँ राजनीति गर्न नसक्ने गराइदिन्छन् कि होइन, त्यो एउटा डर। दोस्रो कुरा यिन त सबै सत्तैमा जानुपर्छ, किन लुट्नु पर्यो, लुट्नुको निम्ति त सत्तामा त जानु पर्यो।
हजुर हजुर
दोस्रो होइन, सडकमा गयो भने ऊ सत्तामा जानु खोज्छ, दोस्रो यिनको झगडा। योभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको अहिलेको मैले देखेको के हो भन्छ भने जस्तो बारबुदेमा सगोत्री चाहिँ तपाईँको सन्तानका रूपमा मिलाइएका र 63 पछि बडो चाहिँ अभूतपूर्व सहमति, दलीय सहमतिबाट पहिले दलमा सहमति गर्ने अनि संविधान संशोधन गर्ने, संविधान जारी गर्ने, झनै झनै 72 सालसम्म यसरी ल्याइएका होइन यिनी भाडाका चाहिँ तपाईँको जत्था अहिले किन यिनी चाहिँ कुकुर झगडा यिनको के हो त यो? यसको एउटा मेजर कारण के हुन्छ भने विश्वको भूराजनीतिमा यिनलाई यहाँसम्म ल्याउने जो मूल शक्ति हो नि पछाडिको, तिनी विभिन्न थरी छन्। जस्तो इन्डियन छन्, अमेरिकन छन्, युरोपियन छन्, युरोपियनभित्र ब्रिटिस छन्, फ्रेन्च छन्, जर्मन छन्, नर्वेजियन छन् आदि इत्यादि होइन। यिनका सबै मान्छे कहीँ न कहीँ जोडिया हुन्छन्। विश्वको भूराजनीतिमा उनको स्वार्थमा टक्राव आइरहेछ अहिले।
हजुर हजुर
जस्तो चाहिँ मैले हिजो मात्रै समाचार पढेँ, स्पेनले, फ्रान्सले जस्ता देशहरूले इजरायललाई हतियार दिन बन्द गर भनेर सबैलाई अपिल गरे, आफूले पनि बन्द गरे। अनि त्यो त अमेरिका चाहिँ धमाधम दिइरहेछ, यिनी चाहिँ हतियार सप्लाई रोक, बिक्री रोक भनेर अपिल गरिरहेछन्। टकराउ त आयो नि त।
हजुर हजुर।
किन टकराउ आयो भन्छ भने मध्यपूर्वमा यिनको आफ्नो फरक इन्ट्रेस्ट छ होइन। जस्तो फ्रान्सले लेबनानमा थुप्रो लगानी गरिरहेको रहेछ, अस्ति यहुदीहरूले उडाइदिए यसको एउटा ग्यास कम्पनी होइन, यहुदीहरूले दक्षिणी लेबनानको ग्यास कम्पनी चाहिँ उडाइदियो अस्ति। त्यस कारणले त्यहाँ युद्ध बढ्दाखेरि फ्रान्सलाई नोक्सान हुन थाल्यो होइन। अब इजरायल कमजोर भयो भने अमेरिका सिद्धिन्छ, स्वार्थमा टकराउ आयो। अब त्यो स्वार्थको टकराउ नेपालको भूराजनीतिमा पनि आयो। यसले गराइरहेछ झगडा यहाँ। जस्तो मैले भने कोही अमेरिकनको खान्छ उसले एक ढङ्गले डिल गर्न खोज्छ, जसले फ्रान्सको खान्छ उसले अर्को ढङ्गले डिल गर्छ, जसले चाहिँ ब्रिटिसहरूको खान्छ त्यसले अर्को ढङ्गले डिल गर्छ, अब इन्डियनको खाने अर्को ढङ्गले डिल गर्छ। त्यस कारणले सबैले चाहिँ मेरो हुनुपर्छ त भन्छ नि, खुवाको मान्छेलाई त भन्छ प्यादालाई। अनि त्यसको प्रतिस्पर्धा यहाँ चल्छ। किन त्यो पावर एक्सर्साइज गर्न सक्ने ठाउँमा त यिनी बस्नु पऱ्यो नि त, उसको काम गर्नलाई पनि त पावर एक्सर्साइज हुने ठाउँमा बस्नु पऱ्यो। त्यो अब त्यसको निम्ति त्यो शक्तिको शक्ति पनि लाग्छ, उसले पनि चाहिँ तपाईँको पुस गर्छ, धकेल्छ, त्यसपछि यहाँ झगडा हुन्छ। यो चिजले धेरै ठुलो काम गरिरहेछ। र अब यिनी नमिल्ने नमिल्ने यिनको आरपार हुने, जस्तो यिनको कस्तो नौटङ्गी देखिन्छ भन्छ भने अब प्रचण्ड र ओली त यो आजसम्मको दुई पटक चाहिँ विचित्रको चाहिँ तपाईँको प्रहसन देखाए। 75 सालमा एकता गर्दाखेरि त हामी त चिनी र पानी जस्तो हौँ, घुलिसक्यो। अब चाहिँ चिनी पानीमा घुलिसकेका चिनीलाई अब चाहिँ तपाईँको एमाले माओवादी पनि कहाँ खोज्ने, यसको त अस्तित्वै छैन, यिनीले भने हुन् होइन।
हजुर हजुर।
अनि त्यसपछि गाली गलोजमा उत्रे फुटे, अनि फेरि पछिल्लोपल्ट सरकार बनाउँदै फेरि त्यही भने। अब अहिले यस्तो गरिरहेछन्, यसले के देखाउँछ? या त यिनी खुस्किएका हुन् भन्नु पर्यो, यिनको दिमागले काम गर्न छोड्यो, यिनी खुस्किएका हुन् भन्नु पर्यो।
हजुर हजुर।
होइन भने त यिनी जे बोल्छन् यिनको बोली होइन, कसैले बोल्न लगाइरहेछ भन्नु पर्यो। नत्र चाहिँ तपाईँको अनि चाहिँ तपाईँको रातारात हिजो एउटा कुरो आज ठ्याक्कै त्यसको विपरीत कुरो मान्छे बोल्न सक्छ, नैतिकता भएको मान्छे बोल्न सक्छ, अथवा कमन सेन्स चाहिँ सामान्य चेतना भएको मान्छे यस्तो बोल्न सक्छ, तर यिनी सक्छन्। किन यिनीसँग कमन सेन्स हुँदैन। यिनी बिकिसकेका, बिक्री भइसकेका मान्छेहरू, यिनको सेन्सले काम पनि गर्दैन, आफ्नो सेन्स प्रयोग गर्ने यिनीसँग अधिकार पनि छैन, क्षमता पनि छैन। अहिले विश्वको भूराजनीतिमा जुन टकराव आयो नि, जस्तो अहिले त झनै झनै मैले हेर्छु अहिले पश्चिमी वृत्त, इन्डो पश्चिमी वृत्तमा तपाईँको देशै पछि टकराव सुरु भयो अहिले। फ्रान्स, जर्मनी, बेलायत, स्पेन, अमेरिका, इजरायल, त्यो मात्र होइन इन्डियामा पनि काङ्ग्रेस आई, तपाईँको त्यसपछि बीजेपी होइन, यिनी गुटै पछि देशै पछि जो टकराव आयो नि, यसले चाहिँ एउटा चाहिँ भद्रगोल खडा गरिरहेको छ यिनीहरूभित्र अहिले होइन। वफादार त जसको खायो त्यसप्रति हुनु पर्यो।
हजुर
यतिले यो चर्किँदै गएको हो यिनको बिचमा। र मैले तपाईँसँग पहिले भने हुँ, यो चर्किँदै जान्छ, यो मिल्ने सम्भावना देख्दिनँ, किन विश्वको भूराजनीति यसलाई मिल्न दिँदैन यहाँ।
हजुर हजुर।
त्यस कारणले जस्तो अहिले बढी आक्रामक जो देखिन्छन् नि अहिले के अरे चाहिँ ओलीहरू जस्तो, ओलीहरू जो आक्रामक प्रचण्ड देखिन्छन् नि, त्यो बाहिरको शक्तिहरूको चाहिँ कुरोबाट पनि त बुझिन्छ होइन। जस्तो इन्डियनहरू बीजेपी सत्ताले चाहिँ प्रचण्ड चाहेको त्यो पहल पनि भइरहेछ, आर्जूलाई अगाडि बढाउनु खोजिरहेछ, सारा चर्चा आइरहेछ। अमेरिकनहरूले ओलीलाई अगाडि बढाउनु खोजेको अहिलेको यस्ता स्थितिमा यो टकराउ त उनको पनि देखिरहेछ, त्यसैको रिफ्लेक्सन छाया चाहिँ प्रतिछाया यहाँ परिरहेछ।
हजुर हजुर। अब यो अलिकति अमेरिकन चुनावको विषयमा कुराकानी गरौँ। अमेरिकन चुनाव नजिकै छ नोभेम्बर 5 मा। यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने चाहिँ डोनाल्ड ट्रम्पलाई पटक पटक मार्ने प्रयास भएको त्यस्तो देखिन्छ। भर्खरै पनि यो ट्रम्पको र्याली नजिकै दुई बन्दुकसहित एकजना पक्राउ परेका छन्। अमेरिकन चुनावलाई कसरी हेर्ने र अहिले जसरी जो बाइडेन कमला ह्यारिसको एउटा बलियो प्रतिस्पर्धी भनौँ अथवा समस्या भनौँ, समस्याको रूपमा जस्तो ट्रम्प त्यस्तो देखिन्छ, ट्रम्प अमेरिकाको निमित्त, जो बाइडेन कमला ह्यारिसको निमित्त किन समस्या भयो? यी घटनाहरूले के सङ्केत गर्छ र अमेरिकन चुनाव पछि नेपालभित्रको असर कस्तो पर्छ?
अब यो जस्तो हुन त जस्तो हाम्रो नजरबाट हेर्दाखेरि सबै अमेरिकन हुन्, सबै साम्राज्यवादीहरू हुन्, उनीहरूभित्र हेर्ने दृष्टिकोण फरक छ। विशेष गरेर विश्व मामिलामा जस्तो डेमोक्रेटहरू जस्तो अब पुटिनसँग बढी शत्रुतापूर्ण चाहिँ रुख राखेको देखिन्छ, ट्रम्पको उल्टो छ।
हजुर हजुर।
पुटिनसँग मिल्ने, चीनलाई सिद्ध्याउने, चीन ठुलो शत्रु हो भन्ने छ हैन। जस्तो अहिले इजरायललाई लिएर पनि बाहिर बोलीमा सुन्दा डेमोक्रेटहरू अलिकति कठोर बन्दै गएका छन्। ट्रम्पले त इरानमाथि चाहिँ परमाणु बम हानिदियो पनि भने अस्ति।
हजुर हजुर।
यस्ता केही दृष्टिकोण फरक छन्, उनका फरक छन्। अब यो विश्व राजनीतिमा अमेरिकाको चुनावले के असर गर्छ भन्छ भने पहिलो कुरो अमेरिकाको चुनाव एकदमै रक्तपात हुने सम्भावना मैले देख्छु। एउटा त बाइडेनले भनिसकेका छन्, झन्डै एक महिना भयो, उनले के भनेका छन् भन्दाखेरि अमेरिकाको चुनाव शान्तिपूर्ण हुने चाहिँ लक्षण छैन भने अमेरिकाको राष्ट्रपति बोलेका छ।
हजुर हजुर।
दोस्रो, क्यालिफोर्नियामा जो ट्रम्पमाथि आक्रमण गर्न गएको भन्छन् उनीहरू, यद्यपि त्यो भिडैबाट पक्रिया छ, उसले निशाना ताकेको केही पनि त्यस्तो चाहिँ छैन अहिले। तर तपाईँको जस्तो सर्टगन, त्यसपछि चाहिँ तपाईँको बन्दुक, थुप्रै म्यागजिनसहित ऊ चाहिँ तपाईँको त्यहाँ भिडभित्र चाहिँ समात्यो र फर्जी नक्कली प्रेस पास लिएर ऊ भित्र गएको छ। र उसको इतिहास हेर्दाखेरि ऊ रिपब्लिकन पार्टीको चाहिँ लिस्टमा उसको नाम दर्ता भएको भन्ने मिडियामा आएको छ। र फक्स न्युजले जो चाहिँ कन्जर्भेटिभहरूको मुखपत्र जस्तै हो, उसले त्यो मान्छे ट्रम्पलाई मार्ने नियतले नै गएको भन्ने चाहिँ लेखिरहेछ हैन। मैले यसको सार के हो भन्छ भने जस्तो यो तेस्रो प्रयास हो, हतियारसहित त त्यहाँ भित्र भिडभित्र त मान्छे बिना काम त गएन, उद्देश्य बिना त गएन। त्यो ट्रम्प फेरि ट्रम्पको सभामा, बाइडेनको सभामा कोही जान्न, कमला हेरिसको सभामा कोही जान्न। ट्रम्पलाई मार्ने कोसिस भइरहेछ। बाइडेन र ट्रम्पले पनि धेरै अमेरिकन विश्लेषकको भनाइ पनि चुनावसम्म ट्रम्प मारिने सम्भावना प्रबल छ। उनले पहिलोपटक हमला हुँदाखेरि नै ट्रम्पमाथि फेरि पनि हमला हुन्छ भनेर केही विश्लेषकहरू रिटायर आर्मीका मान्छेहरूले भनिसकेका थिए।
हजुर हजुर।
त्यस कारणले एउटा चिज अमेरिकाको चुनाव अगाडि ठुलो रक्तपात हुने र त्यो नै अमेरिका गृहयुद्धतिर अगाडि बढ्ने एउटा कारण बन्न सक्ने सम्भावना मैले देख्छु। यिनी घटनाहरू ट्रम्पलाई जो दोस्रो तेस्रो पटक भयो नि, अब कारण के त भन्छ भने होला अब ट्रम्पका पछाडि पनि एउटा माफिया छ, जस्तो राइफल एसोसिएसन लगायत माफियाहरू छन्। अब डेमोक्रेट पछाडि पनि माफिया छ, यिनीहरू त डिप स्टेटले चलाउने। तर अलिकति फरक देखिन्छ, जस्तो ट्रम्पले बाहिर जस्तो make America great again, America first पनि नारा दिएका छन् नि। अमेरिका फर्स्ट उनले अहिले पनि युक्रेन द्वन्द्व सबैको सन्दर्भमा मैले विशुद्ध रोक्छु, मैले युद्ध हुन दिन्न र म आउने बित्तिकै चुनाव जित्ने बित्तिकै यो काम थाल्छु, मैले शपथ ग्रहणसम्म समय पर्खन्न उनले बोलेका छन्। अब पहिलेदेखि बोलेका छन्। यसले चाहिँ हतियार माफियाहरूमा ठुलो चाहिँ खलबली ल्याएको छ अहिले हैन। जस्तो ट्रम्प आयो भने त, जस्तो युक्रेन द्वन्द्व अन्त्य भयो भने, युक्रेनले हार्यो त सबै टुङ्ग्यो भने त हतियार बेच्ने बाटो त बन्द हुन्छ हैन। त्यस्तै गरी अन्तमा जस्तो ट्रम्पको एउटा विशेषता के देखिन्छ भन्छ भने उनको कार्यकालमा चाहिँ युद्ध कहीँ पनि भएन, अमेरिकाले कहीँ पनि आक्रमण गरेन, बरु किम जोङ उनसँग दुईपटक वार्ता गर्यो हैन, ट्रम्पले दुईपटक वार्ता गरे। त्यस कारणले यो युद्ध एउटा चाहिँ युद्ध रोकिने र माफियाहरूको चाहिँ जो युद्ध उद्योग छ नि त्यो बन्द हुने एउटा खतराले चाहिँ युद्ध माफियाहरू टोटली ट्रम्पको विरुद्धमा छन्। अहिले विश्वभरिको युद्ध माफियाहरू टोटली ट्रम्पको विरुद्धमा छन्। एउटा मैले भने सम्भावना दुईटा, एउटा त ट्रम्पले जिते वा हारे, हारे भने ट्रम्पले भनाइ छ अमेरिकामा रक्तपात हुन्छ, उनले भनिसकेका छन् मैले हारे भने अमेरिकामा रक्तपात हुन्छ। अब बाइडेनले के भन्छन्, यो चुनाव शान्तिपूर्ण हुने लक्षण छैन, यसको मतलब हो अमेरिकामा द्वन्द्व हुन्छ, अमेरिकामा अब द्वन्द्व हुन्छ, एउटा कुरा मैले देखेको तस्बिर। दोस्रो चाहिँ ट्रम्पले जिते के हुन्छ, ट्रम्पले जिते के हुन्छ भन्छ भने पश्चिमी जगत चकनाचुर हुन्छ, माने जो गठबन्धनका रूपमा छ नि, नेटो पनि भताभुङ्ग हुन्छ, EU चाहिँ रहँदै रहन्न, EU समाप्त हुन्छ, युक्रेन बलिको बोको बनाएर जान्छ, सिद्धो युक्रेन चाहिँ सिद्धो। र विश्वका धेरै चाहिँ तपाईँको परिघटनाहरूमा यस्तो देखिन्छ उनीहरू अमेरिकालाई पहिले अमेरिका बनाउने भन्ने लागेका छन्, अमेरिका सिद्धो, अमेरिकालाई फोकस गर्ने, आप्रवासन आर्थिक स्थिति साझातिर लागेका छन्। अब उनले हारे भने मैले भने, उनले भनेका छन् मैले हारे पनि रक्तपात हुन्छ, उनको योजना होला होइन, मैले त्यसलाई गृहयुद्धतिर अलिकति सङ्केत गरेको हुँ। अब बाइडेनले जिते के हुन्छ त भन्छ भने बाइडेनले जिते पनि विश्वयुद्धतिर जान्छ, बरु ट्रम्पले जिते त्यो रोकिन्छ।
हजुर हजुर।
किन भन्छ भने जस्तो रुससँग मिल्दियो हो भने युक्रेनै बलिको बोको हुने हो होइन, कमसेकम एउटा रुस जस्तो शक्तिशाली बाटो जो खतरा हो नि त, अमेरिका डराउनु त त्यहाँ हो, त्यो चाहिँ तपाईँको कारण रोकिदियो भने त अमेरिका त बच्यो होइन। बाँकीमा गर्ला उसले, चीन विरुद्ध गर्ला, फिलिस्तिन विरुद्ध गर्ला।
अब बाइडेनले जिते के हुन्छ भन्छ भने यो जो हामीले देख्छौँ नि यो अगाडि बढ्छ, अझ अगाडि बढ्छ।
हजुर हजुर।
किन यो सबै संसारभरिका युद्ध माफियाहरू छन्, अगाडि बढ्छ होइन। झन्डै झन्डै चाहिँ तपाईँको कतिखेर चाहिँ भिडन्त हुने हो भन्ने स्थिति आइ नै सकेको छ। जुन कोणबाट हेरे पनि मैले चाहिँ अब दुनियाँ अमेरिकाको कारणले दुनियाँ शान्त हुने सम्भावना मैले देख्दिनँ। मैले त्यो ट्रम्पले जिते पनि मैले अर्को के कोणबाट देख्दिनँ भन्छ भने फिलिस्तिनमाथि एकदमै क्रूर छन् उनीहरू, एकदमै क्रूर छन्, इरानमाथि क्रूर छन्, चीनका विरुद्ध क्रूर छन्। अब यतातिर त खनिन्छन् नि उनीहरू, खनिसकेपछि रुस त छुट्टिँदैन।
हजुर हजुर।
युक्रेनमा चाहिँ तपाईँको चाहिँ ट्रम्पसँग मिलेर खोजेर के गर्ने, जस्तो चीनमाथि चाहिँ यताउति गर्न खोज्यो भने त रुसले त छोड्दैन, इरानमाथि त झनै छोड्दैन होइन, फिलिस्तिनको मुद्दा कसैले पनि छोड्दैन। त्यसैले अमेरिकनहरूको जो एउटा नस्लवादी होइन, गौरववादी जो एउटा आपराधिक मानसिकता थियो नि, साम्राज्यवादी, त्यसले चाहिँ अब कतै पनि चाहिँ ठुलो द्वन्द्वबाट दुनियाँ नबस्ने ठाउँमा ल्याइपुर्याएको छ। उनीहरू कोहीबाट हुने सम्भावना मैले देख्दिनँ। र यसबाट यदि सबैभन्दा खतरामा कोही छ भने त्यो अमेरिका र इजरायल नै छ अहिले दुनियाँमा होला। उनीसँग शक्ति छ, सामर्थ्य छ, सबै छ। फेरि मैले एकदम कमजोर भइसकेँ भन्न खोजेको होइन, तर मलाई विश्वास छ युद्ध भड्कियो भने त्यसलाई जारी राख्ने औकात क्षमता न यहुदीहरूको छ न चाहिँ अमेरिकनहरूको छ। उनी युद्ध जारी राख्न सक्दैनन् आर्थिक कोणबाट। इजरायल त स्रोतै नभएको देश हो होइन, सानो देश, अब युद्ध वर्षौँ चलाउनु त स्रोत साधन चाहियो नि, त्यो हुँदै नभएको देश हो। सबै ठेक्या छ अमेरिकाले। त अमेरिका आफै पनि चाहिँ तपाईँको मन्दीमा जाने स्थितिमा आछ। अब यो 25बाट ऊ ठुलो मन्दीमा जाँदैछ भन्ने घोषणा गरिरहेछन्। ऋणै ऋणले चलेको देश, अनि यहुदीलाई कहिलेसम्म पैसा र हतियार दिइराख्ने, ऋण खोजिकन कहिलेसम्म दिइराख्ने? सिद्धिने यही दुईवटा देश हो, अरू कोही पनि सिद्धिँदैन। त्यो दिशातिर गइरहेको हुनाले अब तर यिनको चाहिँ अब हामी सिद्धिँदैछौँ भन्ने पनि थाहा छ, हामी ठेक्न सक्दैनौँ भन्ने पनि बुझ्या छ।
हजुर हजुर।
तर युद्ध किन रोकिन भन्छ भने यिनको चाहिँ लुटेरा र युद्ध पिपासु जो चाहिँ रगत हो नि, त्यो रगतले यिनलाई शान्तिको बाटोमा जान दिन्न। किन यिनीहरू उठेकै त्यही अर्काको रगतबाट हो। जस्तो अमेरिका ठुलो शक्ति सम्पन्नशाली देश बनेकै अर्काको रगतबाट हो, अर्काको लुटबाट हो, यहुदीहरू बनेकै त्यहीँबाट हो। त्यस कारणले त्यो एउटा उन्माद छ, मात छ नि, अब त्यो एउटा नसा जस्तो हुन्छ नि, त्यो नसा उत्रिसकेको छैन। त्यस कारणले यिनीहरू ठाउँमा आउने सम्भावना पनि छैन। अब यो परिस्थितिले यिनीहरू चाहिँ तपाईँको रहने स्थिति पनि मैले देख्दिनँ। अब चाहिँ यो व्यापक फैलियो भने त्यो इरानलाई मात्रै छोयो भने पनि यिनीहरू चाहिँ जान्छन् भन्ने चाहिँ मलाई लाग्छ।
नेपालमा पनि त्यसको प्रत्यक्ष असर चाहिँ जस्तै अमेरिकाको चुनावमा रक्तपात भयो भने बाइडेनले जितोस्, ह्यारिसले जितोस् अथवा चाहिँ नै ट्रम्पले जितोस्, जसले जिते पनि नेपालभित्र ठुलो असर चाहिँ पर्छ। विश्व राजनीतिमा त पर्ने नै भयो, नेपालमा पनि ठुलो असर पर्छ।
होइन, नेपालभित्र त जस्तो एकदम ठुलो र छिट्टै असर पर्ने दुई चारवटा ठाउँमध्ये नेपाल हो। जस्तो ताइवानमा त्यो असर पर्छ, नेपालमा त्यही असर पर्छ, मध्यपूर्वमा त्यो असर पर्छ, इरान र फिलिस्तिनमा सबभन्दा बढी जोखिमपूर्ण ठाउँ हुन्।
हजुर हजुर।
किन भन्छ भने नेपाल पनि त जस्तो ताइवान भन्छौँ हामी, ताइवानभन्दा महत्त्वपूर्ण तिब्बतलाई लक्षित गरिकन उनले सारा लगानी गरेका त देश नेपाल हो। जस्तो एमसी जस्ता प्रोजेक्टहरू यहाँ आएका छन्। पर्छ र अमेरिकामा यो चुनावको नाममा युद्ध सुरु भयो वा कसैले जितेर पनि हुनसक्छ, चुनाव अगाडि पनि हुनसक्छ। भनेपछि तपाईँको यहाँबाट यिनी जो चाहिँ अमेरिकन बोकेर जो आएछ नि, सत्तामा जो अपराधी छन् नि, मलाई लाग्छ यिनको भागाभाग सुरु हुन्छ।
हजुर हजुर।
यिनको भागाभाग सुरु हुन्छ। अर्को शक्तिलाई तपाईँको कमजोर ठान्ने चाहिँ भुल गर्नु हुँदैन होला। यिनको जस्तो बिगबिगी देखिन्न, जस्तो मैले रसियनहरूलाई भन्छु, रुसीहरूको यसो भित्र गतिविधि बाहिर यस्ता घटनाहरू हेर्दा त्यो मलाई लाग्छ तपाईँको चीन इन्डिया जति सक्रिय छ त्योभन्दा कैयौँ गुणा बढी सक्रिय रसियनहरू छन् यहाँ अहिले। त्यो विभिन्न घटनामा देखिन्छ, त्यो प्रभाव त्यो छाप विभिन्न घटनामा देखिन्छ र कसैले छोड्नेवाला छैन। र उनीहरू एउटा चाहिँ उसमा फस्ने बित्तिकै यहाँभित्र यिनको भागाभाग सुरु हुन्छ। जो जो चाहिँ यो मिसनमा आयो नि यिनको भागाभाग सुरु हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले भन्छु नि, नेपालको यो अवस्था यिनी अपराधीहरूको यो मनपरी यो ज्यादती बढीमा 1 देखि 1.5 वर्ष बढीमा होइन, त्यो पनि अति लामो समय हो भन्छु मैले।
हजुर हजुर।
1 देखि 1.5 वर्ष, त्योभन्दा अगाडि यिनीहरूको नामो निशान रहनेवाला छैन। यिनले मिसन 84 भनेका छन्। मिसन 84मा त यिनका हड्डीका कङ्काललाई ऊ सिलो खोजे जस्तो खोज्ने समय हो 84 भनेको। यिनको हड्डी कतै भेटिन्छ कि, अवशेष कतै भेटिन्छ कि भनेर शिला खोजे जस्तै खोज्ने समय हो 84 भनेको।
हजुर हजुर
84मा त दुनियाँ कहाँ जान्छ, संसार कस्तो भइसक्छ, तस्बिर कति बदलिन्छ। अब चाहिँ तपाईँको अब अहिले आइरहेछन् समाचार, भोलि पर्सि मान्छे चाहिँ अनिश्चित भइसक्यो। अनि यिनीहरू चाहिँ यो सँगसँगै यिनीहरू बग्ने निश्चितै छ। किन भन्छ भने यिनीहरू किन बग्छन् भन्छ भने यिनीहरू पनि त्यो विश्वमा जे देखेका छौँ त्यही प्रोजेक्टको एउटा भाग हो नेपाल।
हजुर हजुर।
विश्वभरि जे जस्तो मध्यपूर्वमा जे देख्यौँ, युक्रेनमा उनीहरूको जे देख्यौँ, पश्चिमाहरूको, ताइवानमा जे देखिरहेको छौँ त्यही प्रोजेक्टको एउटा हिस्सा हो। त्यहाँ डुबे त डुबेको नि, यहाँ पनि एक ठाउँमा चाहिँ मूल चाहिँ चिज डुब्यो भने त यहाँ रहने कुरो आउँदैन। यिनीहरू त्यसैको शिकार हुन्छन् भन्नेमा म विश्वस्त छु।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि।
Himal Online TV.